आसन्न निर्वाचनका लागि आज देशैभर उत्साहजनक र शान्तिपूर्ण रूपमा उम्मेद्वारहरूको मनोनयन पत्र दर्ता भएको छ। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि पहिलो हुने निर्वाचित हुने प्रणाली प्रत्यक्षतर्फको उम्मेदवारीको मनोनयन पत्र दर्ताको मिति आजका लागि निर्धारण गरेको थियो। आयोगले तोकेको समयावधि बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म उम्मेद्वारहरूले सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उम्मेदवारी दर्ता गरेका छन्। जसअनुसार 165 स्थानका लागि राजनीतिक दल र स्वतन्त्रहरूबाट गरी 3400 नजिक उम्मेद्वारहरूले आफूले चाहेको क्षेत्रका लागि निर्वाचन अधिकृतको कार्यालयमा गएर मनोनयन पत्र दर्ता गराएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फ देशभरका 165वटै निर्वाचन क्षेत्रमा सो संख्यामा उम्मेदवारी परेको निर्वाचन आयोगले जनाएको छ। अझै कतिपय निर्वाचन क्षेत्रमा रुजुको काम भइरहेकाले यसमा केही बढ्न सक्ने अनुमान पनि छ। यसपटक कम दर्ता भएको मुस्ताङमा 4वटा र सबैभन्दा बढी उम्मेदवारी दर्ता भएको रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 र 3 मा 35-35 उम्मेदवारी दर्ता भएका छन्। आज बिहान 10 देखि बेलुकी 5 बजेसम्म उम्मेद्वारले मनोनयन दर्ता गर्ने कार्यक्रम आयोगले यसअघि नै निर्धारण गरिसकेको थियो। उम्मेदवारी दर्ताका लागि नागरिकता वा मतदाता परिचय पत्र सहित 13 प्रकारका कागजात साथमा लिएर आउन आयोगले आह्वान पनि गरेको थियो। आयोगले अपेक्षा अनुसार नै सामान्यतया शान्तिपूर्ण रूपमै उम्मेदवारी दर्ताको काम भएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। भट्टराईले निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने सबैको दायित्व भएकाले राजनैतिक दल, उम्मेद्वार र मतदाता लगायतका सरकारवालाहरू सबैबाट आवश्यक सहयोग मिल्ने विश्वास पनि व्यक्त गर्नुभएको छ।
आज बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्मका लागि उम्मेदवारको मनोनयन पत्र दर्ता गर्ने कार्यक्रम तोकिएकोमा पूर्व निर्धारित कार्यक्रम रहेकोमा कतिपय जिल्लामा अहिले पनि 5 बजेभित्र मनोनयन पत्र दर्ताका लागि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयमा प्रवेश गरिसक्नुभएका उम्मेदवारहरूलाई उहाँहरूको मनोनयन पत्र दर्ता गर्ने कार्यक्रम यथावत सञ्चालनमा छ।
हामीले भनिसकेको छ क्यारे अस्ति नै भर्खरै भनिसकेको छ।
उम्मेदवारको मनोनयन पत्र दर्ताको कार्यक्रमलाई शान्तिपूर्ण उत्साहजनक रूपमा सम्पन्न भएको छ यो कार्यक्रम। यसरी यो कार्यक्रम शान्तिपूर्ण उत्साहजनक रूपमा सम्पन्न हुनु सबैको सकारात्मक सहयोगका कारणले यो सम्भव भएको हुँदा निर्वाचन आयोग यो कार्यक्रममा सघाउने सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छ।
यस्तै यता सरकारले पनि निर्वाचनलाई शान्तिपूर्ण रूपमा र भयरहित वातावरणमा सम्पन्न गर्न आवश्यक सबै सुरक्षा संयन्त्र प्रयोग गर्ने तयारी रहेको बताएको छ। गृह मन्त्रालयका अनुसार सुरक्षा संयन्त्रसँगै चुनावको समयमा हुन सक्ने गलत सूचना रोक्न र सामाजिक सञ्जालको नियमन गर्न प्रत्येक जिल्ला प्रहरी कार्यालय जिप्रकामा साइबर डेस्क समेत स्थापना गरिएको गृह सचिव राजकुमार श्रेष्ठले बताउनुभयो।
चुनौतीहरूलाई सामना गर्नका निम्ति गृह मन्त्रालय एकजुट भएर अगाडि गएको छ। त्यसको सन्दर्भमा एकीकृत सुरक्षा योजना तयार गरेर जिल्लाहरूलाई उपलब्ध गराएका छौँ। सोही बमोजिम नै जिल्लाहरूले समेत सुरक्षा योजना तयार गरेर कार्यान्वयनमा लगिसकेको अवस्था छ। सातवटै प्रदेशमा सुरक्षा गोष्ठीहरू सम्पन्न भएको छ। मन्त्रालय र निकायगत रूपमा निर्देशन गर्नुपर्ने विषयहरू निर्देशन भएको छ र जिल्लाहरूले आफ्ना चुनौतीहरू पनि त्यहाँ प्रस्तुत गरेको अवस्था हो र हामी सबै प्रदेशको चाहिँ जुन गोष्ठीहरू सम्पन्न गरेका छौँ र मन्त्रालयबाट गर्नुपर्ने कुराहरू पनि हामीले गरिरहेका छौँ। कानुन विधि सम्मत हिसाबले प्रक्रिया अगाडि बढाउने कुरा छ। हामी यसमा भरमग्दुर लागिरहेका छौँ र सुरुवात पनि गरिसकेका छौँ।
यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले पनि सरकारले निष्पक्ष भयरहित वातावरणमा निर्वाचन गराउने दावी गर्नुभयो। नागरिक सरकार निष्पक्ष एवं तटस्थ हुने र त्यही अनुसार निर्वाचन गर्ने भएकाले निष्पक्षताको प्रत्याभूतिको विश्वास दिलाउनुभयो। त्यसमाथि वर्तमान प्रधानमन्त्री आफै न्यायमूर्ति अर्थात् पूर्व प्रधान न्यायाधीश रहेकाले दलीय पक्षधरताबाट मुक्त र निष्पक्ष निर्वाचन गराउने जिकिर समेत गर्नुभयो।
संसद विघटन भएको 6 महिनाभित्र चुनाव गराउनुपर्छ भन्ने व्यवस्था संविधानमा छ। त्यो चुनाव गराउने र त्यो चुनाव गर्दाखेरि कुनै दलीय पक्षधरता नभएको स्वतन्त्र सरकारले, जसमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नै प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ, निष्पक्षताको स्वतन्त्रताको प्रतीकको रूपमा मानिन्छ पूर्व प्रधान न्यायाधीशलाई, एउटा निष्पक्ष सरकारको जन्म भएको छ। यसले चाहिँ चुनाव मात्रै गराउँदैन, निष्पक्ष चुनाव गराउँछ। दलीय पक्षधरताबाट मुक्त भएको निष्पक्ष धाँधली रहित चुनाव गराउँछ।
जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिको सामना गर्न गठित सरकारले आगामी फागुन 21 गतेका लागि निर्वाचनको मिति घोषणा गरेपछि निर्वाचनको आवश्यक तयारी सुरु गरिएको हो। जसअनुसार आज मनोनयन दर्ता भएको छ। अब आज दर्ता गरेका उम्मेद्वारहरूलाई आयोगले पूर्व निर्धारित तालिका अनुसार नै टुङ्गो लगाउँदै अगाडि बढ्नेछ र तालिका अनुसार काम अगाडि बढाउनेछ। जस अनुसार आगामी 21 गते हुने उक्त निर्वाचनलाई शान्तिपूर्ण, भयरहित, निष्पक्ष, स्वतन्त्र वातावरणमा सम्पन्न गर्नु सबैको दायित्व समेत हो।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।